नमस्कार सम्पूर्णमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सफारी ब्लग र यहाँ यो हाम्रो मदन भण्डारी ट्रमा सेन्टर अगाडिको जुन हस्पिटलमा यो अनियन्त्रित तरिकाले रातो नम्बर प्लेट भएको गाडी राखेको विषयमा चाहिँ हाम्रो आदरणीय दाई निराजन, यही सङ्घ हाम्रो सफारी सङ्घभित्रकै हाम्रो आदरणीय दाई हुनुहुन्छ निराजन पोतेल
यही सङ्घको मेजर 5 सहसचिव भनौँ न।
र सहसचिव पनि हुनुहुन्छ मेजर फाइभको, र उहाँले केही भन्नु खोज्दै हुनुहुन्छ हजुरहरूको जानकारीको लागि।
नमस्ते।
अनि आरामै हुनुहुन्छ नि
हजुर, म एकदम ठिकै नै छु अहिले चाहिँ।
तपाईँ? हाम्रो यो सफारी जुन सङ्घ छ, अटो सङ्घ सफारी सङ्घ छ, त्यसको चाहिँ के पदमा हुनुहुन्छ?
म चाहिँ अहिले यो हाल यो 82 सालको चाहिँ हाम्रो जब हाम्रो अधिवेशन भयो एक वर्षको, त्यस पछाडि चाहिँ हामीले सबैले चाहिँ चुनेर अहिले म सहसचिवको पदमा चाहिँ जिम्मेवारी भूमिका खेलिरहेको छु। जब यो बाटोमा उहाँहरूले व्यक्तिगत रूपमा पुर्नुभयो त्यो ठिकै कुरो हो, तर यो सार्वजनिक बाटोहरूमा चाहिँ जसले पनि त्यहाँनिर अब सहयोग गर्यो पुर्यो होइन, उहाँहरूले मेरै मात्रै भन्ने अधिकार जमाउन पाउँदैन। र प्रथम कुरो अब हामीहरू सिटी सफारी चालकहरू एउटा स्ट्यान्ड बनाएर चाहिँ यहाँनिर हामीले एउटा कर तिरेर चाहिँ हामीहरू बसिरहेका छौँ होइन। अब हामीले पाउने अब यहाँनिर हामी एउटा के भनौँ, एउटा मजदुरहरू हौँ। हामीले एउटा रोजगारीको सिलसिलामा हेर्दाखेरि एउटा के अरे आफ्नै देशमा केही गरौँ भनेर चाहिँ विदेश नगएर होइन, अहिले नेपालमै केही गरौँ भनेर चाहिँ हामीले एउटा सफारी अटो किनेर चाहिँ घर आर्जन जीविका पालन हामीले गरिरहेका छौँ, बालबच्चा पालिरहेका छौँ, आफ्नो जीविका आर्जन गरिरहेका छौँ। त्यो अवस्थामा जब हामीले कर तिरेर चाहिँ हामीले होइन राज्यलाई चाहिँ एउटा शुल्क तिरेर हामीले आफ्नो साधन चलाएर चाहिँ हामीले गरिराखेका छौँ भने हामीले पाउने अधिकारलाई चाहिँ उहाँहरूले चाहिँ हनन गर्न चाहिँ मिल्दैन। किनभने उहाँहरूले भनेको चाहिँ एउटा वास्तवमा साँच्चै भन्ने हो भने चाहिँ यातायातमा होइन उहाँहरूले पनि एउटा नियमलाई पालन गरेर हामीले कस्तो तरिकाले चाहिँ हामी कहाँ चाहिँ एउटा बस्नुपर्ने हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि ठिकै छ, उहाँहरूले पुर्नुभयो त्यो हामी मानौँ, तर हामीले उहाँहरूले पनि होइन नबस तिमीहरू भन्न चाहिँ पाउनुहुन्न, किनभने सबैले मिलेर चाहिँ गरी खानुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। उहाँहरू पनि एउटा मजदुरीहरू नै हुनुहुन्छ, हामी पनि मजदुरीहरू नै हौँ। एकअर्कालाई चाहिँ हामीले हनन गरेर एकअर्कालाई दबाएर चाहिँ त्यो नियत गर्नु चाहिँ हाम्रो खराब हो। किनभने त्यो स्थानमा म पनि थिएँ भने मैले पनि अरूलाई त्यसरी हनन गर्न चाहिँ मिल्दैन, किनभने उहाँहरूले पनि तपाईँहरू पनि मिलेर गरी खानु, हामी पनि मिलेर गरी खाउँ भन्ने एउटा मानवीय सोच विचार चाहिँ राख्नुपर्ने हो। त्यो चाहिँ उहाँहरूको गलत हो। अब म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ अलिकति स्थानीय निकायले पनि हामीलाई चाहिँ एउटा सफारी अटो चालकहरूलाई चाहिँ व्यवस्थापन मिलाइदिनुपर्छ। किनभने यो राम्रो कुरा पनि हो। जताततै पार्किङ गऱ्यो भने दुर्घटनाहरू घट्छ होइन। दुर्घटनालाई न्यूनतम गर्नको लागि चाहिँ हामी सबैले चाहिँ बुझ्नुपर्छ। किनभने पार्किङ कहाँ गर्नुपर्ने हो त्यो स्थानमा लगेर हामीले पार्किङ गरेर भाडाको मान्छे हामीले बोक्न पाउनुपर्छ होइन। जताततै पार्किङ भएको छ अहिले, त्यो कारणले गर्दाखेरि हामीले राख्ने ठाउँमा चाहिँ उहाँहरूले राखिदिएको कारणले चाहिँ पार्किङ अहिले हेर्दा पनि जताततै नै छ होइन। अनि त्यस कारणले उहाँहरूले व्यवस्थित भइराखेको ठाउँलाई चाहिँ उहाँले अव्यवस्थित गरिदिनु भयो। किनभने सफारी अटो राख्ने ठाउँमा चाहिँ उहाँहरूले राखेको कारणले गर्दाखेरि चाहिँ अहिले जताततै पार्किङ भइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ अलिकति दुर्घटनाहरू पनि घट्न सक्ने सम्भावना देखिएको छ। र म चाहिँ के भन्न चाहन्छु भने अब यहाँ व्यवस्थापन को लागि चाहिँ छिटै नै व्यवस्थापन मिलाउनुपर्छ। नगर समिति नगरहरूले स्थानीय निकायहरूले चाहिँ हाम्रो मजदुर सफारीहरूलाई चाहिँ व्यवस्थापन मिलाइदिनुपर्छ भन्न म चाहन्छु।
त्यही त, अब यसरी हामीले जताततै पार्किङ गरेर गाडी राख्दाखेरि भोलि दुर्घटना हुन सक्ने सम्भावना पनि
सम्भावना यो त 100% छ।
होइन। अनि उहाँले पनि त अब पेसेन्जर नै बोक्नुहुन्छ नि त रातो नम्बर प्लेटको गाडीले पनि होइन।
हजुर,
र हामीले पनि पेसेन्जर नै बोक्छौँ, तपाईँ हामी सबैजनाले पेसेन्जर नै बोकेर हिँड्यौँ। सबैजनाले मिलेर गाडीहरू पार्किङ गरेर राख्नुभन्दा कसैलाई पनि एकअर्कालाई असर पर्दैन।
पर्दैन। यो त उहाँहरूले पनि बुझ्ने कुरा हो, हामीले पनि बुझ्ने कुरा हो। किनभने हामीले सबै हामी यहाँ आफ्नो जीविका आर्जन गर्न हाम्रो रोजीरोटीको मिलाउन नै हामी आएको छौँ भने हामी एकअर्कालाई असर पर्ने काम कसैले नगरौँ। हामी सफारी अटो चालकले पनि नगरौँ र उहाँहरूले पनि हामीमाथि त्यस्तो दमन नगरौँ। किनभने सबैले मिलेर गरी खानुपर्छ। हामी मानवताको नाताले हाम्रो समझशक्तिले होइन समझदारीमा चाहिँ हामीले काम गर्नुपर्छ। किनभने एकअर्कालाई चाहिँ हानि नोक्सानी नहोस् भन्न म चाहन्छु। अहिलेको यो एसियन हाइवे चाहिँ बृहत रूपमा चाहिँ कामहरू भइरहेको छ। अहिले अब व्यवस्थापन मिलाउनको लागि चाहिँ अहिले यो हाइवेको रोडहरू बनिराखेको कारणले गर्दाखेरि अलिकति त्यो नभएको पनि हुनसक्छ। अब 1-2 वर्षमा त यहाँनिर व्यवस्थापन हुन्छ नै, किनभने अहिले चाहिँ यो हाइवे रोड बनिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले अब कहाँ बस्ने कहाँ राख्ने भन्ने कुराहरू उहाँहरूले पनि सोच बनाउँदै हुनुहुन्छ। र त्यति बेलासम्मको लागि चाहिँ तपाईँ हामी सबैजना मिलेर बसेर होइन आफ्नो काम व्यवसायलाई चलाउनुपर्छ र व्यवसाय चलाउँदै गर्दाखेरि एकअर्कालाई हानि एकअर्कालाई नोक्सानी चाहिँ नहोस् भन्न म चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
ल, धन्यवाद।